शिक्षक सेवा आयोग खोल्नुको सट्टा सरकारले शिक्षा ऐन 9 संशोधन गरेर आफ्ना कार्यकर्ता शिक्षकलाई स्थायी बनाउन खोज्नु दुर्भाग्यपूर्ण भएको शिक्षाविदहरूले बताएका छन्। अस्थायी शिक्षकको दरबन्दीमा 75% आन्तरिक र 25% खुल्ला प्रतिस्पर्धा गर्ने गरी संसदले शिक्षा ऐनको नौ संशोधन गरेपछि शिक्षाविदहरूले सामुदायिक विद्यालयको गुणस्तर झन खस्किने दावी गरेका हुन्। शिक्षाविद मनप्रसाद वाग्ले र विद्यानाथ कोइरालाले शिक्षक सेवा आयोग खोल्नुको सट्टा सरकारले ऐन नै संशोधन गर्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। योग्य र क्षमतावान नयाँ पुस्ताले विद्यालय शिक्षकको रूपमा प्रवेश पाउने सम्भावना रोकिएको भन्दै उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभएको हो। ऐनको संशोधनसँगै अब शिक्षक सेवा आयोगले लिने परीक्षामा असफल भएकालाई सुविधासहित विदाई गरिनेछ। सरकारले शिक्षा ऐन 9 संशोधन पारित गरेपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य मनप्रसाद वाग्लेले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। शिक्षाविद वाग्लेले आज एक विज्ञप्ति जारी गरी राजनीतिक आस्थाको बाहुल्यता रहेको उच्चस्तरीय शिक्षा आयोगबाट नेपालको गुणस्तरीय शिक्षाका लागि ठोस काम हुन नसक्ने भन्दै आयोगबाट अलग भएको घोषणा गर्नुभएको हो। साथै उहाँले शिक्षा नौ संशोधनले सार्वजनिक शिक्षा 25 वर्ष पछि धकेलिने समेत बताउनुभयो। संसदले हिजो संशोधन विधेयक पारित गरेको थियो।